झुपडी किनारे रुन्छे तरकारीलाई नुन छैन। तिमीहरूको के यसरी हिँडेको, यसरी बजाएर मागेर भन्नेहरू थुप्रै भेटेको छु अहिलेसम्म। भोइस अफ नेपालको के अब इन्फर्मै नदिएको मलाई पनि थाहा भएन। तेजेन्द्र गन्धर्व दाजु नै पर्नुहुन्छ, व्रत गन्धर्व दिदी पर्नुहुन्छ मेरो। अब अर्को सालमा चाहिँ अब फेरि भयो भने मेरो पनि हुन्छ होला जस्तो लाग्दैछ।
नमस्कार अनि स्वागत छ आइएमए मिडिया नेपालमा। आज चाहिँ हामी पूर्वाञ्चलको मुटु इटहरीमा आइपुगेका छौँ र आजको बसाइमा मसँग एकदमै प्रतिभाशाली व्यक्ति हुनुहुन्छ जो चाहिँ पूर्वको भोजपुरबाट झापाको केचना कवल हुँदै भारतको दार्जिलिङ, सिक्किम जस्ता ठाउँहरूमा आफ्नो सारङ्गीको धुन र आफ्नो सुमधुर आवाजको कारणले सबै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल एकदमै चर्चित सारङ्गी वादक हुनुहुन्छ श्याम गन्धर्व। आज हामी उहाँसँग केही यस सारङ्गीको धुन सुन्दै केही उहाँको जीवन भोगाईको बारेमा केही कुराकानीहरू गर्नेछौँ र म उहाँसँग कुराकानी गर्न लागिरहेको छु र म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
के छ तपाईँ यही बाजाहरू बजाउनकै लागि हिँड्नु भएको थियो या तपाईँ के कामले हिँड्नु भएको थियो घरबाट?
घरबाट त अब के भन्नु, हाम्रो अब जीविका चलाउने पनि अब यस्तै छ अहिलेसम्म, यस्तै गर्दै हिँड्दैछु। अब अलिअलि हिँड्छु, 10-15 दिन, अब 15-20 दिन, एक महिना डेढ महिना हिँड्छु, अलिअलि कमाउँछु, घर जान्छु। अब त्यस अलिअलि कमाएर जान्छु, त्यही कमाइ जमाइ गरेर खायो। हाम्रो अब गाउँघरमा बस्दा त अब अलिअलि कामसाम पनि खेतीपातीहरू पनि हुन्छ, तर गाउँघर छोडेपछि चाहिँ हाम्रो यही हो ड्युटी, बिहानदेखि बेलुकासम्म।
हजुर, तपाईँहरूको बाजा एकदमै पहिलादेखि एकदमै लोकप्रिय बाजा हो सारङ्गी, होइन? कतिपय अहिले नेपालमा सारङ्गीको धुनहरू सुन्न हामीले छाडेका छौँ, होइन? कतिपय अब भनौँ गन्धर्व जातिहरू पनि हराइसकेका छन्, जस्तो कि अब पहिलाको पिँढीहरूले बजाउनुहुन्थ्यो, होइन? अहिलेको पिँढीहरूमा त्यो बजाउने चलनहरू धेरै हटिसकेका छन्। त्यसकारणले हामीले अहिले गन्धर्व जातिहरू र सारङ्गीको बाजाहरू सुन्न छोडेका छौँ। तर पनि तपाईँ पछिल्लो पुस्तामा पनि एकजना यस्तो होनहार व्यक्ति निस्किनु भयो कि जो तपाईँ नै पूर्वाञ्चलको एकदमै टपमा गनिनुहुन्छ भन्ने हामीले सुनेका छौँ, होइन? र अहिलेसम्म तपाईँले कतिवटा गीत सङ्गीतहरूमा सारङ्गीको बाजा भरिसक्नु भएको छ?
लगभग 4-5 ठाउँमा चाहिँ गरिसक्यो होला, स्टुडियोतिर पनि, अरू अरू कलाकार गायकहरूको गीतहरूमा बजाइदिइसकेको छु।
हजुर हजुर
तर अब त्यो अब आइसकेको छ कि छैन त्यो मैले पनि सुनेको छैन, तर मैले चाहिँ गरिदिएको छु गर्न चाहिँ 4-5वटा।
हजुर
अस्ति नै धरान म्युजिक मिडियामा गरिदिएँ एउटा, कस्तो लिम्बू गीत हो कि कस्तो गीत हो, त्यसमा बजाइदिएँ।
हजुर। तपाईँले चाहिँ यो बाजा पहिल्यै सानैबाट बजाउनु भयो या पछि बिस्तारै बिस्तारै सिक्दै आउनुभएको थियो?
मैले जान्दाखेरि लगभग 9, 10, 10-11 वर्षदेखि बाबाहरूसँग दाजुभाइहरूसँग अब हिँड्ने गर्थेँ, त्यहीँबाटै हजुर सिक्दै सिक्दै अब अहिलेसम्म अब यहाँसम्म आइपुगेँ।
कुराकानी भन्दा पनि तपाईँको बाजा नै सुन्नेछौँ। एउटा तपाईँले गाउँदै बजाउन कुनै योग्य गीत छ भने गीत गाउँदै हामीलाई सारङ्गीको धुनसँग सुनाइदिनुहोस् न है।
झुपडी किनारे रुन्छे, झुपडी किनारे रुन्छे, तरकारीलाई नुन छैन, महल किनारे भन्छे, सोचे जति सुन छैन, कसैलाई नुन छैन, कसैलाई सुन छैन, दुवैलाई निको हुने औषधिको गुणै छैन, दुवैलाई निको हुने औषधिको गुणै छैन। हो झुपडीकी नारी रुन्छे, झुपडीकी नारी रुन्छे, लाज ढाक्ने साडी छैन, महलकी नारी भन्छे, घुम्न नयाँ गाडी छैन। झुपडीकी नारी रुन्छे, ओत लाग्ने छाना छैन, महलकी नारी भन्छे, सुन्न नौलो गाना छैन। कसैलाई छाना छैन, कसैलाई गाना छैन, दुवैको मन बुझाउने किताबका पाना छैन, दुवैको मन बुझाउने किताबका पाना छैन। हो झुपडीकी नारी रुन्छे। धन्यवाद।
वाउ, साह्रै नै मिठो सारङ्गीको धुन सुनाउनु भयो। सारङ्गीको धुनै यस्तो छ कि सुन्दाखेरि सबैलाई मन्त्रमुग्ध बनाइदिन्छ होइन? र तपाईँले अहिलेसम्म कति ठाउँमा सारङ्गीको धुनहरू बजाइसक्नु भएको छ? जस्तो नेपालमा त धेरै ठाउँ घुमिसक्नुभयो होला, जस्तो इन्डियाहरूमा पनि जानुहुन्छ, कतिवटा ठाउँहरू गइसक्नु भएको छ?
इन्डिया लगभग अब दार्जिलिङ डिस्ट्रिक्ट भयो, दार्जिलिङ, खरसाङ, मिरिक अनि कालिम्पोङतिर भएन, सिक्किम सबैतिर घुम्छु। सिक्किम दार्जिलिङतिर चाहिँ प्रायः जस्तो घुमिरहेको छु।
सारङ्गी बजाएर हिँड्छ, मागेर हिँड्छ, उनीहरूको पनि हात खुट्टा छ, गरेर खान सक्छ नि, किन मागेर हिँड्छ भन्ने खालको एउटा मानसिकता भएको मान्छे पनि हुन्छ होइन? किनकि सबैको नजर एउटै हुँदैन। अब तपाईँहरूको त बाजे पुर्खादेखि चलिआएको संस्कार हो, तपाईँहरूले बचाइराख्नु भएको छ। तर तपाईँहरूलाई अब नेपाल भयो, भारत भयो, सबै ठाउँ जानु भएको छ, कस्तो कस्तो प्रकारको अब भनौँ न व्यवहारहरू भोग्नु भएको छ? जस्तो
छ नि कति ठाउँमा अब देख्छ मान्छेहरूले, भन्छ पनि आमा भाइहरू यत्रो यत्रो हात खुट्टा ज्यानहरू छ, तगडै छौ, आँखा देख्छौ, राम्रै छ, तिमीहरूको के यसरी हिँडेको, यसरी बजाएर मागेर भन्नेहरू थुप्रै भेटेको छु अहिलेसम्म। हजुर, अब त्यसो भन्दा अब त्यो चाहिँ अब के भन्नु, अब उहाँहरूले नबुझ्नु भएको हो कि वास्तवमा अब हामीले अब त्यस्तो गर्न खोजेको कि, तर हाम्रो त यो पुर्खौली पेसा पनि हो, धेरै जोगाना पनि गर्दैछौँ, धेरै हराइ पनि सकेको छ अहिलेसम्म। पहिला पहिलाको भन्दा धेरै धेरै हराइसकेको छ। अहिले त हाम्रै जातको दाजुभाइहरू अरू अरू काम गर्ने, कोही ड्राइभरदेखि लिएर मास्टरदेखि लिएर सबै छन्, कोही विदेश जानेहरू प्रायः जस्तो छन्। धेरै मात्रामा कम्ती छौँ यसरी बजाइ हिँड्ने चाहिँ हामी अहिले पूर्वाञ्चलमा चाहिँ। त्यस कारणले अब हामी हिँड्दैछौँ। अब कति नबुझ्नेहरूले उहाँहरूले पनि त्यसो भन्नुहुन्छ, किन यसरी हिँडेको, काम गर्नु, दुःख गर्नु। तर वास्तविकता यो पनि दुःखै हो। यसरी सिकेर कला गला कहाँ जस्तो पाए त्यस्तै मान्छेले सिकेर यसरी बजाउन सक्छ र गाह्रो छ नि सारङ्गी सिक्नलाई, गाउनलाई पनि गाह्रो छ। त्यो त अब गाउने बजाउनेलाई थाहा हुन्छ, हामीलाई थाहा छ। र दुनियाँ धुलो बजार यताउति जहीँ पाए त्यहीँ बसेर गाह्रो हिँड्नुपर्छ। त्यस कारण अब कति प्रायःले बुझ्नु, तर दुःख मन गर्दैनौँ हामी। ठिकै छ, उहाँले एकजनाले नबुझे अब सबै त त्यस्तो हुँदैन, अरू अरूले बुझिदिइहाल्नुहुन्छ कति प्रायःले। त्यस कारणले हामीलाई त्यस्तो दुःख मन त्यस्तो उयो गर्ने चाहिँ हामी गर्दैनौँ।
तपाईँहरूले गन्धर्व जातिको संस्कार संस्कृति परम्पराहरूलाई बचाइराख्नु भएको छ होइन। नेपालको लागि गन्धर्व जातिहरूको संस्कार संस्कृति यो सारङ्गीको बाजा भनेको एकदमै ठुलो गहना हो होइन। सिङ्गो नेपालको लागि एकदमै गहना नै हो होइन। र अहिले हामी धेरै नै सारङ्गीको धुनहरू कम सुन्न पाउँछौँ, धेरै नै हराइसकेको छ होइन। त्यस कारणले गर्दा तपाईँले यो आफ्नो संस्कारलाई बचाइराख्नु भएको छ, बाजे पुर्खाले गरेको कामलाई अगाडि बढाइराख्छु भन्ने कहिलेसम्म सोच गर्नुभएको छ?
म त यस्तो सोच त मेरो त त्यस्तो अहिलेसम्म त यस्तै गरिरहेको छु।
हजुर
अब बाइचान्स भाग्यले कहाँ पुऱ्याउने हो के हुने हो त्यो त भोलिको दिन देखेको छैन।
हजुर
त्यस कारणले अब जहाँसम्म लाग्छ म चाहिँ यस्तै बजारै हिँडिरहेको छु जस्तो लाग्छ।
हजुर
अब त्यस्तै अब यस्तै भइहाल्यो भने अब गायक सायक अब त्यस्तै भइहाल्यो भने अब भाग्य खुल्यो भने अब त्यस्तो पनि हुनसक्छ।
हजुर।
त्यस कारणले चाहिँ अहिलेसम्म त अब यसरी नै हिँडेको छु, भोलिका दिनमा पनि यसरी नै हिँड्छु म चाहिँ। त्यो बाहिर साहिर जाने काम गर्ने अरू अरू गर्ने विदेशतिर जाने म रहर लाग्दैन। अब
अहिलेको एकदमै चर्चित रियालिटी सो द भोइस of नेपालमा अहिले तेजेन्द्र गन्धर्व, वर्ता गन्धर्वले तपाईँहरूको गन्धर्व जातिको शिर उच्च बनाएको छ होइन, एकदमै संसारमा चिनाएको छ, गन्धर्व जातिको यति राम्रो पहिचान देखाएको छ होइन। तपाईँलाई कस्तो लाग्छ उहाँहरूको त्यो ठाउँसम्म पुग्दाखेरि?
मलाई राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
हजुर
जो वर्ता गन्धर्व हुनुहुन्छ उहाँ चाहिँ दिदी पर्नुहुन्छ, मेरो बडाको छोरी हो, दिदी पर्नुहुन्छ।
हजुर हजुर
तेजेन्द्र गन्धर्व हुनुहुन्छ, उहाँ चाहिँ मामाको छोरा हो, मामाको छोरा दाजु भनौँ न, दाजु नै पर्नुहुन्छ।
हजुर हजुर। राम्रो बाजा बजाउनुहुन्छ तपाईँ, मादल पनि राम्रो बजाउनुहुन्छ अरे होइन। जस्तो कि अहिले तेजेन्द्र गन्धर्व, वर्ता गन्धर्वहरू द भोइस अफ नेपालमा हुँदाखेरि तपाईँ चाहिँ किन जानु भएन? त्यति राम्रो तपाईँको प्रतिभा हुँदाहुँदै किन जानु भएन द भोइस अफ नेपालमा?
मेरो पनि मिस्टेक होला सायद।
हजुर
र अब भोइस अफ नेपालको जुन अब चलाउँदै हुनुहुन्छ उहाँहरूले पनि हामीलाई अब इन्फर्म त के अब इन्फर्मै नदिएको मलाई पनि थाहा भएन यस्तो हुँदैछ।
हजुर।
तर अब अर्को आउँदो साल चाहिँ जे होस् मलाई चाहिँ तेजेन्द्र वर्ता दिदीहरूले उहाँहरूले भन्नुभएको अर्को साल चाहिँ भाइ पनि रेडी हुनु, भाइलाई पनि इन्भाइट छ अर्को सालतिर चाहिँ भन्नुभएको छ। ठिकै छ, अब यो साल त म सकिनँ जान, अब मेरो पनि मिस्टेक होला सायद, मैले पनि अब ध्यान दिनुपर्ने थियो होला, त्यस कारणले अब म पनि पाइनँ। अब अर्को सालमा चाहिँ अब फेरि भयो भने मेरो पनि हुन्छ होला जस्तो लाग्दैछ।
हजुर। थोरै म तपाईँको परिवारतिर जान चाहन्छु। तपाईँ मात्रै यति राम्रो बाजा बजाउनुहुन्छ या परिवारमा अरूले पनि बजाउनुहुन्छ?
मेरो परिवारमा मेरो बाबा बजाउनुहुन्छ, बाबा अहिलेसम्म पनि बजाउँदै हिँड्नुहुन्छ, तर धेरै टाढा हिँड्नुहुन्न, उतै गाउँ छेउछाउमै।
हजुर हजुर हजुर
जस्तो हाम्रो कचन कवल हाम्रो झापाको मेरो गाउँ चाहिँ, त्यहाँदेखि यो झापाको सुरुङ्गा बिर्तामुट यतै यतै होतै होतै घुम्दै हुनुहुन्छ, घुम्नुहुन्छ बाबा।
हजुर
बिहान आउनुहुन्छ, बेलुका घर गइहाल्नुहुन्छ।
हजुर। तपाईँहरूको पुर्खौली घर भोजपुर, भोजपुरबाट तपाईँहरू पूर्वको झापाको केचना कवलमा बसाइ सरेर झर्नु भएको छ होइन। अहिलेको बसाइ तपाईँहरूको सबै त्यहीँ छ। अहिले तपाईँहरूको जीवनशैली, जीवनस्तर कसरी चलिरहेको छ, कस्तो छ?
अब यस्तै छ। अब कति प्रायः त अब हाम्रो झापा कचन कवलमा 40-45 घर छौँ होला, माथि भोजपुरमा पनि त्यत्रो घर छैन हाम्रो जातिको।
हजुर
भोजपुरमा धेरैमा धेरै होला 9-10 घर होला, झापामै सबै झरिसकेको छ प्रायः जस्तो।
हजुर।
अनि धेरै कम्ती मात्रामा छ यसरी गाएर हिँड्ने, बजाएर हिँड्ने। अनि कति प्रायः खेती किसानहरू अब अदिया गर्ने, खेतीबारी अब कमाइको सालभरको अब कमाइ अब त्यसबाटै घर व्यवहार चाल्ने चलाउने, अनि अरू अरू काम गर्ने। अब मधेसको ठाउँ कति दाजुभाइहरू ट्र्याक्टर ड्राइभरहरू हुनुहुन्छ, कति गाडी लाइनतिर पनि हुनुहुन्छ भने कति अब बाहिर बाहिर जानुभएको छ, इन्डियादेखि लिएर विदेश साउदी मलेसिया अब जतै पुग्नु भएको छ दाजुभाइहरू।
हजुर हजुर
हामी छौँ होला म्याक्सिमम् 10-15 जना चाहिँ यस्तै बजाउँदै गाउँदै हिँड्छौँ होला मेरो विचारमा चाहिँ।
हजुर हजुर।